कंग्रेसले बोलाएको माओवादी केन्द्र र जसपा सहितको बैठक बिना निष्कर्ष टुङ्गियो। आफ्नै नेतृत्वमा सरकार गठनका लागि सहयोग गर्न कंग्रेसको औपचारिक प्रस्ताव। माओवादी केन्द्रले गृहमन्त्री थापाको पनि सांसद पद खोस्यो। राष्ट्रिय सभा सदस्य नरहने गरी कारवाही। बिहिबार पदमुक्त भएका 4 मन्त्री भने पुनर्नियुक्त। तत्काल सरकार बन्ने अवस्था नरहने चुनावको उत्तम विकल्प हुने कंग्रेस सभापति देउवाको भनाई। चुनावका लागि कंग्रेस तयार हुनुपर्ने धारणा। सर्वोच्चको न्यायाधीशमा नकुल सुवेदीको योग्यता नपुगेको बार एसोसिएसनको निष्कर्ष। सुवेदीको नियुक्ति सिफारिस संविधान विपरीत रहेको उल्लेख। आफूहरू ओली नेतृत्वको सरकारलाई निरन्तरता दिने पक्षमा रहेको माधव नेपालको भनाई। एमालेलाई संगठित गर्न ओली नै सक्रिय हुनुपर्ने। स्कुले बालबालिका कोरोनाको उच्च जोखिममा। एकै दिन 18 वर्ष मुनिका 51 जना बालबालिका संक्रमित। संक्रमण दर बढेर 16% सम्म पुग्यो। कोरोना नियन्त्रण र रोकथामका लागि आवश्यक आचार संहिता मापदण्ड सहितको कार्ययोजना छिट्टै सार्वजनिक गरिने सञ्चार मन्त्री पार्वत गुरुङको भनाई। सरकारले राष्ट्र र जनताको हितमा नै कार्ययोजना बनाउने। नेपाल र भारतका परराष्ट्र मन्त्रीबीच फोनवार्ता। खोप आपूर्तिका लागि सहजीकरण गर्न भारतलाई आग्रह। पछिल्लो 24 घण्टामा 4051 जनाको PCR परीक्षण। मुलुकमा थप 288 जनामा कोरोना संक्रमण पुष्टि। 127 जना संक्रमण मुक्त। कोरोना संक्रमण बढ्न थालेपछि विद्यालय र भिडभाडयुक्त क्षेत्र पुनः बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। दोस्रो लहरको कोरोना भाइरस महामारी थप फैलन सक्ने भएकोले सावधानी अपनाउन आग्रह। बिस्केट जात्राका लागि भक्तपुर नगरपालिकाद्वारा घर घरमा स्वास्थ्य सामग्री वितरण। नगरवासीको स्वास्थ्य सुरक्षालाई ध्यानमा दिँदै स्वयंसेविका समेत परिचालन। पश्चिम सुर्खेतको बराहाताल गाउँपालिका स्थित सिस्नेरी बस्तीमा आगलागी, 9 घर जलेर नष्ट। नेपालमा बेरोजगारी समस्या समाधानका लागि शिक्षाभन्दा सिप महत्त्वपूर्ण भएको शिक्षाविद डाक्टर सुरेश राज शर्माको भनाई। शिक्षालाई हेर्ने दृष्टिकोणमा पुनर्विचार नगरिए विकास र समृद्धिमा टेवा नपुग्ने जिकिर। प्रदेश नम्बर 1 को प्रदेशसभाको शुक्रबारको बैठक कार्यसूचीमा प्रवेशै नगरी स्थगित। सरकार चौथो वर्षमा प्रवेश गर्दा पनि जनता सरकारबाट सन्तुष्ट नरहेको टिप्पणी। अब 45वटा बैंक तथा वित्तीय संस्थाबाट सिधै ट्राफिक जरिमाना भुक्तानी गर्न सकिने, आफ्नै बैंक खाताबाट जरिमाना तिर्न सकिने गरी सेवा विस्तार। नेपालको शिक्षा क्षेत्रमा परिवर्तन ल्याउने उद्देश्यसहित e-learning platform Mike second teacher ल्याइने, इनोभेट टेकले अध्ययनलाई थप सहज बनाउने, यो प्रोडक्ट देशभर उपलब्ध गराउने। शुक्रबार शेयर बजार नेप्से परिसूचक 2.74 अङ्कले वृद्धि, 6 अर्ब 55 करोड 66 लाख रुपैयाँको कारोबार। शुक्रबार सुनको मूल्य तोलामा 900ले बढेर प्रति तोला 89,900मा कारोबार। चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँले बढेर प्रति तोला 1280 रुपैयाँ पुग्यो। आइपिएलमा आरबीसीको उत्कृष्ट सुरुवात, एभी डिभिलियर्सको उत्कृष्ट इनिङ तथा हर्षल पटेलको धारिलो बलिङको सहयोगले मुम्बई इन्डियन्सलाई 2 विकेटले हरायो। पाहुना टोली पन्जाब पुलिस विराटनगरमा जारी पाँचौं संस्करणको विराट गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश। रूपन्देहीको गोर्खा बोइज क्लब 4-2 गोल अन्तरले पराजित। भारतमा कोरोना संक्रमणले दैनिक रेकर्ड कायम गर्दै पछिल्लो 24 घण्टामा भारतमा 1,31,000मा कोरोना संक्रमण पुष्टि, थप 800 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति जो बाइडेनले घोस्ट गन भनेर चिनिने घरेलु उत्पादकको बन्दुक प्रयोगमा लगाए रोक, बन्दुकबाट हुने हिंसा अमेरिकाको महामारी भएको उल्लेख। बेलायतका राजकुमार फिलिप्सको 99 वर्षको उमेरमा निधन, शुक्रबार बिहान निधन भएको बकिङघम प्यालेसद्वारा पुष्टि। र उत्तर कोरियामा गम्भीर खाद्य सङ्कट आउन सक्ने सङ्केत, गम्भीर र अप्ठ्यारो सङ्कटका लागि तयार रहन नेता किम जोङ उनको आग्रह।